जाँदाखेरि चाहिँ भित्र यस्तो सुन्दर ठाउँ यसरी देखाउनु भयो। अनि त्यहाँबाट चाहिँ अनि परमेश्वरले मलाई यो ठाउँ ठाउँ पठाउनु भयो। अनि पहिला चाहिँ मलाई स्वर्ग नजाँदाखेरि चाहिँ लग्नु भएको थिएन। त्यतिखेर 3 ठाउँको दृश्य देखाउनु भएको थियो, एउटा काश्मीर, एउटा सिक्किम, एउटा काठमाडौँ नगरकोटको। अनि पहिला चाहिँ सिक्किमको देखाउनु भयो, त्यहाँबाट काश्मीर देखाउनु भयो, त्यहाँबाट काठमाडौँ देखाउनु भयो। अन्त मैले प्रभु, अनि प्रभुले देखाएको चाहिँ घरिघरि देखाइरहनुहुन्छ। अनि चाहिँ मैले यो चाहिँ प्रभुबाट रहेछ भनेर थाहा पाउँछु। अनि प्रभु यो के देखाउनु भएको भन्दाखेरि एउटा काश्मीर हो, एउटा सिक्किम हो, एउटा चाहिँ जम्बो ए नगरकोट हो भन्नुभयो। अनि यो पहिला मैले सोधेको थियो चाहिँ म स्वर्ग नजाँदै, अनि अब तँलाई म स्वर्ग लगेर आएपछि तँलाई म त्यस ठाउँमा लग्छु भन्नुभयो। अनि त्यहाँबाट स्वर्ग लगेर आइसकेपछि चाहिँ अनि मलाई टिम दिनुभयो होइन, एकजना छोरी दिनुभयो, त्यो मैले सधैँ प्रार्थना गर्ने छोरी दिनुभयो। त्यहाँबाट फेरि अर्को एकजना छोरी दिनुभयो, त्यहाँबाट फेरि अनि मेरै श्रीमान दिनुभयो। अनि टिम भनेर टिम जुटाइदिनु भयो। अनि त्यहाँदेखि मलाई पढालेखा बन्द छैन होइन, बाइबल पढ्न आउँदैन थियो, पढेन भन्दाखेरि चाहिँ अब झुट्टो बोल्नु हुँदैन, प्रभुले झुट्टो बोलेको मन पराउनुहुन्न। अनि एक महिना चाहिँ एउटा राइनी बहिनीले चाहिँ हामीलाई यस्तो आमा मामा भन्ने अक्षरबाट निकालेर पढाउनुहुन्थ्यो एक महिना। त्यसले केही जानेको होइन, केही पनि सिकेन पनि, जानेन पनि, अन्त केही पढेको थिएन, बाइबल एउटा बोक्थ्यो, सबै च्यातिसकेको थियो नपढिकनै। अन्त परमेश्वरले मलाई स्वर्ग गएर आएपछि 3 दिन मलाई स्वर्गदूत पठाउनु भयो, 3 दिन सिकाउनु भयो। अनि 3 दिन सिकाएपछि अहिले मलाई चाहिँ बाइबलहरू पुरा पढ्नु आयो स्वर्गदूतले सिकाउनु भएपछि। अनि 2 दिन चाहिँ केटा स्वर्गदूत आएर सिकाउनु भयो, अनि एक दिन चाहिँ केटी आउनुभयो। अनि त्यहाँबाट चाहिँ अनि मैले यसरी बाइबलहरू अहिले पढ्न सकेँ। अनि त्यहाँबाट चाहिँ अनि मलाई परमेश्वरले यात्रामा पठाउनु भयो। अनि यात्रामा अनि पहिला मलाई स्वर्ग नगइकन 3टा दृश्य देखाउनु भएको थियो, त्यो 3टा ठाउँमा अनि तँलाई म स्वर्ग लग्छु, त्यहाँबाट आएपछि जानु भन्नुभयो। अनि त्यहाँबाट आएपछि अनि मलाई परमेश्वरले पहिला सिक्किम जानु भन्नुभयो। अनि प्रभु म सिक्किममा केही नजानु त भन्दाखेरि त्यो स्वर्ग नर्क देखेको बताउनु भन्नुभयो त्यहाँ। अनि त्यहाँ जानलाई पैसा रुपियाँ सबै एकजना बहिनीले दिनुभयो। मेरो नम्बर कहाँबाट लग्यो, कसले दियो मलाई केही थाहा छैन। उहाँले फोन गरेर मलाई सिक्किम जाने, मलाई प्रभुले सिक्किम जानु भन्नुभयो भनेर तपाईँलाई प्रभुले के भन्नुभयो, तपाईँ स्वर्ग देखेर आउनुभएको दिदी हो भने हो भनेको। अनि तपाईँलाई के भन्नुहुँदैछ, अब सिक्किम जानु भन्नुहुँदैछ भनेर भनेको। अनि त्यसो सिक्किमको खर्च म दिन्छु भन्नुभयो। अनि त्यो बहिनीले सिक्किमको खर्च दिनुभयो। अनि प्रभुले चाहिँ त्यहाँ के भन्नु प्रभु भन्दाखेरि चाहिँ 3टा मण्डलीलाई सुनाउनु भन्नुभयो। अनि 3टा मण्डलीलाई सुनाउनु भन्दाखेरि चाहिँ अनि गयौँ अन्त हामी 4जना। अनि मलाई त्यो दृश्य सायद देखाउनु भएको थियो बाटोहरू, म कहिले सिक्किम गएको थिएन, पहाडको बाटो, सेतो ट्याक्सीहरू हिँडेको देखेको, यस्तो हामी जहाँ चढेर जाने गाडी पनि त्यस्तो जिपहरू सबै त्यस्तो देखाउनु भएको थियो, यहाँ जाँदैछस् भनेर परमेश्वरले मलाई त्यसरी देखाउनु भएको थियो। अनि भरे त्यहाँ गएर चाहिँ अनि एउटा खाली होल पनि देखाउनु भएको थियो प्रभुले। अनि खाली होल देखाउनु भएको थियो। अनि मलाई घरिघरि दुईचोटि मलाई त्यो होलमा परमेश्वरले लग्दै देखाउनु भयो। अन्त प्रभु अनि तपाईँले सुसम त्यो स्वर्गको दृश्य त भन्नुभयो, तर त्यो चाहिँ खाली खाली होल छ भनेर मैले यसरी भन्दाखेरि चाहिँ सुनाऊ त्यस ठाउँमा गएर सुनाउने छ, कतिवटा मण्डलीलाई सुनाउनु प्रभु भन्दाखेरि 3टा मण्डलीलाई भन्नुभयो। अन्त भरे त त्यहाँ गएर जाँदाखेरि हामीलाई त्यो खाली होलमै राखे त्यहाँनिर। अनि त्यो पनि मलाई नम्बर दिनुभयो परमेश्वरले, अब तँलाई नम्बर दिन्छ, त्यहाँको मान्छेको नम्बर पाउँछ तैँले भन्नुभयो। अन्त कहाँबाट पाउँछ, केही दिनपछि 2 दिनपछि पाउँछ तैँले भन्नुभयो। 2 दिनपछि त्यहाँबाट यता बर्फिलिङ भन्नेको 2जना भाइ बहिनी आयो, त्यो भाइ बहिनीले त्यहाँको नम्बर दिनुभयो, त्यहाँको एकजना भाइको, उहाँ पनि आर्मी हुनुहुँदो रहेछ, उहाँको नम्बर दिनुभयो। अनि यही नम्बरमा फोन गरेर जाऊ भन्नुभयो प्रभुले नै। अनि त्यही नम्बरमा त्यसरी जाँदाखेरि चाहिँ अनि उहाँले लगेर एउटा पास्टरको घरमा लगिदिनु भयो। त्यो पास्टरले चाहिँ हामीलाई त्यो खाली होलमा लगेर राखिदिनु भयो। त्यो पहिला मलाई जसरी प्रभुले देखाउनु भएको थियो त्यही ठाउँमा लगेर राख्नुभयो। अनि त्यहाँदेखि उहाँलाई भने अन्त मलाई प्रभुले यसरी पठाउनु भएको, अनि उहाँले वास्ता गर्नु भएन। अनि यहीँ नै लाक्पिङ लेप्चालाई पनि यहीँ लगेको, अनि यता माथि खै कुन कुनलाई पनि लगेको भनेर भन्नुभयो। अन्त तपाईँ भन्नुहुन्छ भने पनि आइतबारसम्म बस्नुपर्छ भन्यो। अनि त्यो उहाँहरूले त्यति चासो गर्नु भएन। अनि त्यहाँदेखि अन्त प्रभु के गर्नु अब हामीलाई यसरी अब जानु पऱ्यो, प्रभुले तपाईँले त 3टा मण्डलीलाई सुनाउने छ भन्नुभयो, खोइ त भनेर भन्दाखेरि प्रभुले भन्नुभयो 3टै मण्डलीलाई सुनाउने छस् भन्नुभयो। अनि त्यहाँबाट पछि उहाँहरूले 3टै मण्डलीको पास्टर बुवाहरू बोलाउनु भएको छ। अनि उहाँ 3टै पास्टर बुवाहरूलाई चाहिँ के के लु भन्नु तपाईँको भनेर मलाई सोध्नुभयो। अब तपाईँहरू बस्नुहुन्छ भने आइतबार मात्रै मिल्छ, अनि त्यही पनि अब पुरा प्लान बनाउनुपर्छ, पुलिसहरूलाई के के गर्नुपर्छ, सबै यो गर्नुपर्छ, त्यस्तो त पैसा हामीसँग त छैन। अन्त अह हामी त जाने भने। अन्त प्रभु अब के गर्ने, तपाईँले 3टा मण्डलीलाई सुनाउने भन्नुभयो, 3जना पास्टर बुवा आउनुभयो, अब हामी के गर्नु भन्दाखेरि जानु भन्यो। मैले त्यसरी सोद्धा प्रभु मसँग बोल्नुहुन्थ्यो, अनि जानु भन्नुभयो, हाम्रो पाला आयौँ फर्केर। अनि म घरमा आएर अन्त मैले प्रभुलाई भने, प्रभु अब चाहिँ म काश्मीर जाँदिनँ, सिक्किम जाँदा त्यस्तो भयो, म चाहिँ काश्मीर भन्दा जाँदिनँ प्रभु, जानुपर्छ छोरी भन्नु, कस्तो नम्र स्वरले क्या, जानुपर्छ छोरी भन्नुभयो। अनि अन्य भाषा बोलिदिनुहुन्थ्यो नि, उल्था गरिदिनुहुन्थ्यो, जानुपर्छ छोरी भन्नुभयो।
अन्त फेरि मेरो साथीहरूलाई मैले भने, हेर्नु न, प्रभुले त फेरि पनि जानुपर्छ भन्नुहुँदैछ।